दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा पुनः स्वागत। हामी सबै नेपालीहरूको महान चाड दशैं नजदिकिँदैछ। दशैं भन्नासाथ चङ्गा, रमाइलो, परिवारजन भेटघाट, आशीर्वाद, सबैसँगै बस्ने, भेटघाट हुने, रमाइलो गर्ने, आफ्नो दैनिकीबाट एकैछिन ब्रेक र परिवारजन र मित्रहरूसँग निकटता, निकै सुन्दर माहौल हुन्छ दशैंमा। तर दशैंसँग विभिन्न सुन्न नमन लाग्ने केही शब्दहरू पनि हामीसँग जोडेर आउँछ। मदिरा, दुर्घटना, भाँडभैलो, छाडापन, ईर्ष्या, जलन र आजकल रिसेन्टली एउटा अर्को शब्द पनि त्यसमा थपिएको छ, अनुगमन। अर्थात् एउटा नेपाली उखान याद आयो मलाई, जब राति तब बुढी ताती। बाल्यकालदेखि सुन्दै आएको यो उखान। अनुगमनको कुरा गर्ने भए कि नयाँ मन्त्रीमण्डल गठन हुनुपर्छ कि कुनै चाडपर्व आउनुपर्छ अनुगमन तातिनको लागि? के हो त अनुगमन एक्चुली? यो यस्तै रेयर ओकेजनमा मात्रै हुनुपर्ने हो वा रेगुलर क्यालेन्डरको रूपमा निकायले, राज्यले वा सम्बन्धित मन्त्रालयले, विभागले यसलाई क्यालेन्डरमै राख्नुपर्ने हो? अनुगमन हुँदा के के हुन्छ? कस्ता कस्ता व्यापारी व्यक्ति विशेषलाई अनुगमन हुन आवश्यक छ? जब हामी खाद्यान्नको कुरा गर्छौँ, जिरो टलरेन्स भनेर हामी कहिले त्यो समाजको परिकल्पना गर्छौँ जब हामीले भन्छौँ स्वास्थ्य, सुरक्षा र शिक्षामा there is zero tolerance, no compromise हुने स्थितिमा हामी कहिले पुग्ने? शिक्षा र सुरक्षाको कुरा गर्दाखेरि त्यो अलिकति टाढाको विषय होला भने स्वास्थ्य त प्रत्यक्ष रूपमा हरेक दिन जे हामी खान्छौँ त्योसँग सरोकार राख्ने विषय हो। त्यसमा जुन निकायलाई खटाइया छ त्यो कतिको लायकको छ, जुन व्यापारीका गएर हामीले सामान खरिद गरिरहेछौँ ऊ कतिको नैतिक छ, वा तपाईँ हामी स्वयं उपभोक्ता कतिको सचेत छौँ। यो केवल दशैं, तिहार वा कुनै चाडपर्वको बेलामा भन्दा पनि दैनिकीमा सोच्नुपर्ने प्रश्न हो, जसको केही उत्तरहरू आज हामी खोज्ने प्रयासमा छौँ। र यसै विषयमा कुराकानी गर्न तीन अतिथिहरू परिवर्तनको सेटमा सदाझै हुनुहुन्छ। लागु उहाँको परिचयतर्फ सर्वप्रथम सञ्जीव कुमार कर्णजी हुनुहुन्छ, महानिर्देशक खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग। स्वागत यहाँलाई।
धन्यवाद।
त्यसै गरी पानु पौडेलजी हुनुहुन्छ, सिओओ भाटभटेनी डिपार्टमेन्ट स्टोर। पानुजी यहाँलाई पनि स्वागत। र माधव तिमिल्सिनाजी हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मी, यहाँलाई पनि स्वागत।
हस्, नमस्कार। नमस्कार।
दशैं आयो सर, होइन?
हो,
र दशैंको मुखमा नर्मली हामी सबैले अलि चासो राख्ने कुरा भनेको यसपालिको दशैं कतिको महँगो, बोथ पैसाको हिसाबले, स्वास्थ्यको हिसाबले र अरू विभिन्न सामाजिक एङ्गलबाट पनि कस्तो बित्छ भन्ने हो। त्यही मौकामा यसो मिलाएर आज यो कार्यक्रम हामी गर्दैछौँ। अब यहाँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुवै तरिकाले सरोकार राख्दछ। यसपालिको दशैं कतिको स्वस्थ र कतिको सजिलो हुन लाग्छ हामी जनताहरूलाई?
यो दसैँ तिहारमा खास गरी हामी दुईटा कुरामा बढी जोड दिन्छौँ। एउटा त उपहारहरू किन्ने, लुगाफाटाहरू किन्ने गर्छौँ भने अर्को खाद्यवस्तुमा जोड गर्छौँ।
अतिथि सत्कार।
अतिथि सत्कारको लागि पनि विविध खाद्यवस्तु र यी खाद्यवस्तुहरू स्वस्थकर गुणस्तरीय भएन र कुनै कारणले त्यस्ता वस्तुहरू हामी दसैँ तिहार जस्तो शुभ चाडपर्वको अवसरमा उपभोग गर्न पुग्यौँ भने हाम्रो स्वास्थ्यलाई ठुलो हानि चाहिँ पुर्याउँछ। त्यो भएर पनि हामी सम्पूर्ण उपभोक्ताहरू खाद्यवस्तुहरू खरिद गर्दा, किन्दा, चयन गर्दा धेरै नै सजग हुनुपर्ने अवस्था चाहिँ छ। बजार
तर तपाईँहरूको उपस्थितिले त हामी सजग नभइकन ढुक्क साथ किन्नुपर्ने होइन र? हामी नै सजग हुने भए तपाईँहरूको के काम?
हो, यो सजग मैले किन भने हाम्रो बजारमा सबै खाद्यवस्तुहरू अवश्य पनि सुरक्षित, स्वस्थकर र गुणस्तरीय छैन।
स्वीकार्नुहुन्छ त्यो त?
यो चाहिँ तितो यथार्थ हो। हाम्रो देशमा भएका विभिन्न डाटाहरूले पनि देखाउँछ। विगतका डाटाहरूले के देखाएको छ भने नेपालमा पनि खाद्य वस्तुहरू हामीले विभिन्न चरणमा अध्ययन अनुसन्धान पास्टदेखि नै गरिरहेका छौँ। त्यसले 19 देखि 20% खाद्य वस्तुहरू न्यून गुणस्तरको, दूषित, ऐन नियमहरू उल्लङ्घन गरेको त्यस्ता खाद्य वस्तुहरू छ र कुनै कारणले अन्जानमा वा जानाजान त्यस्ता 20% खाद्य वस्तुहरू हाम्रो भान्सामा पुग्यो भने हाम्रो शरीरलाई हानि चाहिँ पुर्याउँछ। यो चाहिँ यथार्थ हो।
तयारी के छ त?
अब यसको लागि हाम्रो नेपाल सरकारले खाद्य प्रविधि गुण नियन्त्रण विभागले अब दसैँमा खाद्य वस्तुहरू धेरै बिक्री हुन्छ, व्यवसायहरू वृद्धि भएको हुन्छ, यसको लागि हामीले सेड्युल बनाएका छौँ। अनुगमनको सुरुवात त विगतदेखि नै श्रावणदेखि नै गरिसकेका छौँ र अलि फोकस्ड रूपमा फेरि गर्ने यसको लागि हामीले सेड्युलहरू बनाएका छौँ। किराना पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरहरू, उद्योगहरू भयो र होटलहरू जहाँ मिठाई पसलहरू, खास गरी मिठाईहरू धेरै बिक्री वितरण हुन्छ, त्यस्तो पसलहरूमा व्यापक रूपमा अनुगमन चाहिँ गर्ने र यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने गरेर हामी सेड्युल चाहिँ बनाएका छौँ।
ओके, एकैछिनमा सरकार फर्किन्छु म। भानुजी, जुन तरिकाले विस्तार गर्दै हुनुहुन्छ आफ्नो व्यापारलाई, त्यसको लागि बधाई र शुभकामना।
धन्यवाद।
यो क्वान्टिटीमा मात्रै विस्तार भइरहेछ कि क्वालिटीमा पनि विस्तार भएको छ?
होइन, जहाँसम्म क्वालिटीको कुरा गर्नुभयो, भाटभटेनी आज स्थापना भएको 2041 सालदेखि अहिलेसम्म 32 वर्ष भइसक्यो र यो विस्तारको क्रममा आजको डाटा हेर्नुहुन्छ भने हामी कहाँ आज एभ्रिडे 50,000 कन्ज्युमर काठमाडौँ र आउटसाइड काठमाडौँ गरेर हाम्रो 12वटा शाखाहरू छ।
12 युनिटबाट
हजुर, 50,000 कन्ज्युमरहरू चाहिँ हामी कहाँ भिजिट गर्नुहुन्छ र हामी कहाँ बिल मात्र 30,000, 30,000 बिल्स एभ्रिडे बनिरहेछ। तपाईँले यसबाट अनुमान लगाउन सक्नुहुन्छ कि यो क्वान्टिटी हो कि क्वालिटी हो, किनकि क्वालिटीमा हामी एसुरेन्स छौँ। एउटा कुरो म यहाँलाई के जोड्न चाहन्छु, होइन त्यो होइन, म हजुरलाई यहाँ के जोड्न चाहन्छु भने भाटभटेनी एउटा संस्था, यसले एउटा व्यवसाय मात्र नगरेर हामी एउटा यो राज्यप्रति, यो समाजप्रति र आम उपभोक्ताप्रति जिम्मेवार छौँ।
ल्याक अफ अल्टरनेटिभ पनि त हुनसक्छ नि।
हाम्रो यो संस्थाले आम उपभोक्ताप्रति हाम्रो उत्तरदायित्व छ। हामीले हाम्रो हरेक डिसिजनहरू, जस्तै एउटा बाइङ डिसिजन भनौँ, प्राइसिङ डिसिजन भनौँ, हेल्थ एन्ड सेफ्टीको कुराहरू भयो, क्वालिटीको कुराहरू भयो, हामीले हरेक डिसिजन लिँदाखेरि हामीले सोचिरहेका हुन्छौँ हामी के राइट डिसिजन लिइरहेका छौँ, हामीले आम उपभोक्तामाथि चाहिँ के न्याय गरिरहेका छौँ अथवा छैनौँ, हामीले बाइङ गर्दा यसको प्राइस फ्याक्टर जुन हुन्छ यो राइट छ छैन, छ कि छैन भन्ने हाम्रो एउटा डिसिजन मेकिङमा गएर चाहिँ त्यो छलफल हुन्छ। छलफल भएर हामीले के निर्णय गर्छौँ भने हामी त समाजप्रति उत्तरदायी भएको संस्था हो। हामीले विगतका चाहिँ 30औँ वर्षदेखि व्यवसाय सञ्चालन गरिरहेका छौँ, अझ यो हजारौँ वर्षसम्म यो व्यवसाय नै हुन्छ भनेपछि हामीले उपभोक्तालाई एउटा सेन्टर पोइन्टमा राखेर हामीले आफ्नो व्यवसायका हरेक क्रियाकलापहरू, हरेक एक्टिभिटीहरू त्यसबाट निर्धारित गर्छौँ। जहाँसम्म गुणस्तरको कुरा गर्नुभयो, भाटभटेनीले 12वटै शाखाबाट हामीले उच्च गुणस्तर र उच्च क्वालिटीको हाई क्वालिटी प्रोडक्टहरू चाहिँ बिक्री वितरण गर्ने गरेका छौँ। त्यसमा कुनै गुन्जाइस छैन। यहाँहरू ढुक्क हुनुहोस्, भाटभटेनीमा आएर तपाईँहरू सपिङ गर्न आउनुभएको छ भने तपाईँलाई प्राइसमा र क्वालिटीमा कुनै चिन्ता गर्नु पर्दैन, त्यो मेरो एसुरेन्स हो। यदि त्यो छैन र कतैबाट त्यस्तो फिडब्याक आयो भने हजुरले हामीलाई भन्नुहोस्, हामी जे पनि गर्न तयार छौँ। त्यसैले चाहिँ क्वालिटी र चाहिँ तपाईँको चाहिँ हेल्थ एन्ड सेफ्टीको कुरामा हामी चाहिँ अझ बढी सिरियस छौँ, किनकि हामी भनेको आज यो मार्केटमा ट्रेन्ड सेटिङ हो। भाटभटेनी सुपर मार्केटले सुपर मार्केट कन्सेप्ट, किराना पसलमा सपिङ गर्दाखेरि चाहिँ सस्तो हुन्छ, सुपर मार्केटमा जानु हुँदैन भन्ने कुरो एउटा जुन आम जनमानसमा एउटा तपाईँको चाहिँ यो भ्रम थियो, त्यो भ्रमलाई हामी चिरेका छौँ। होइन, किराना पसलमा होइन, सुपर मार्केटमा किन्दाखेरि सस्तो हुन्छ। किन सस्तो हुन्छ भने समयको पनि बचत हुन्छ, सामानको तपाईँको चाहिँ मूल्यमा पनि बचत हुन्छ र तपाईँको क्वालिटी पनि बचत हुन्छ। किन हुन्छ भन्दा त्यसको तिन चारवटा कुराहरू छ। एउटा कुरा तपाईँले चाहिँ सेन्टर पर्चेसिङ गर्नुहुन्छ। मैले आज चाहिँ तपाईँको एउटा तपाईँको लेजको तपाईँको चिप्स किनेँ भने मैले 4 घन्टा र 5 घन्टा किन्छु। मैले आज दाल किनेँ भने 5 घन्टा 6 घन्टा किन्छु। तपाईँले बाइङमा सस्तो पाउनुहुन्छ भने अवश्य पनि तपाईँले चाहिँ बिक्रीमा सस्तो गरेर बेच्नुहुन्छ। त्यसैले यो कुराहरू चाहिँ हामीले आज बिस्तारै बिस्तारै चाहिँ ट्रेन्ड सेट गरिरहेका छौँ। आम जनताहरूलाई चाहिँ के थाहा भएको छ भने सुपर मार्केटमा चाहिँ सामानहरू चाहिँ बाहिर खुद्रा पसलमा भन्दा सुपर मार्केटमा सस्तो हुन्छ भन्ने कुराहरू यहाँबाट पनि प्रमाणित हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ यहाँ सबैलाई एसुरेन्स गर्न चाहन्छु कि हाम्रो प्राइसहरू पारदर्शी छ, ट्रान्सपेरेन्सी छ, हाम्रो क्वालिटीमा कुनै गुन्जाइस छैन।
त्रुटिहरू कहिलेकाहीँ हुने गर्छ नि, होइन?
सुन्नुभयो, अब मैले एउटा हजुरलाई एउटा कुरो
तर म के भन्न खोजिरहेको छु भने त्रुटि यति जुन लार्ज स्केलको कुरा गरिरहेको छौँ त्यहाँ एक दुईवटा त्रुटिहरू अवश्य हुन्छन्, तर त्यो त्रुटिलाई नजरअन्दाज नगरिकन त्यसलाई सुधार्नु पो त सही कुरा हो नि।
अवश्य हुन्छ, माइनर एक्ज्याक्टली सुधार्नुपर्छ, त्रुटि हुन्छ। आज तपाईँले चाहिँ अमेरिकामा एमाजोनबाट रोबोटले सामान किन्दा पनि तपाईँको रोबोटले चाहिँ तपाईँको चाहिँ गलत सामानलाई पक्रेर ल्याइदिन्छ। रोबोटले त्रुटि गर्छ, हामी त ह्युमन बिङ हो, we are human being. एउटा सानो कुराहरू माइनर त्रुटिहरू हुन सक्छन्, तर त्रुटिलाई हामी नजरअन्दाज गर्ने होइन। त्यो भन्दा गर्दाखेरि मैले यस्ता त्रुटिहरूलाई नजरअन्दाज गर्नुपर्छ, त्रुटिहरूलाई हामीले फेरि रिपिट गर्नुपर्छ भन्नु खोजेको होइन। त्रुटि हुन सक्छन्, ह्युमन एरर हुनसक्छ। त्यसैले चाहिँ इन्टेन्सन हो कि अथवा इन्टेन्सनली गरेको हो अथवा इनोसेन्टली गरेको, त्यो कुराहरू चाहिँ जान्नु जरुरी छ। तपाईँको चाहिँ एउटा सेल्फमा तपाईँले हजारौँ सामानहरू राख्नुहुन्छ। हामी कहाँ एभ्री डे हाम्रो टिम छ, हाम्रो टिमले हामी कहाँ हाम्रो शाखामा अहिले चाहिँ 1500 जना चाहिँ स्टाफहरू चाहिँ निरन्तर काम गरिरहेका छन् र एउटा ग्रोसरी सेक्सनमा एउटा बिस्कुटको सेक्सनमा मात्रै 5 जना कर्मचारीहरू काम गर्नुहुन्छ। र हाम्रो चाहिँ सबै टिमले चाहिँ के गर्छ भने चाहिँ हाम्रो सामानहरू चाहिँ सेल्फमा भएका सामानहरू कुनै ड्यामेज छ कि अथवा एक्सपायरी छ कि त्यसलाई सर्टिङ गर्नुपर्छ। गर्दा गर्दै 100वटा सामानमा कुनै एउटा सामान चाहिँ तपाईँको ऱ्याकको कुनाबाट तल झरेर एउटा सामान एक्सपायरी भेटियो, त्यो तपाईँको चाहिँ हाम्रो चाहिँ कर्मचारीले देख्नु भएन, त्यो तपाईँको इनोसेन्टली भएको कुराहरू।
माधवजी, तपाईँ चाहिँ एउटा पुलको काम गर्नुहुन्छ, हामी र सम्बन्धित निकायसँग हाम्रा गुनासो लगिदिने, हाम्रो आक्रोश पोखिदिने र हामीलाई अलि अन्याय भए जस्तो भयो भने हाम्रो लागि लडिदिने।
हजुर,
जरुरी छ यो लड्न? जरुरी रहेछ?
एकदमै छ। किन छ भन्नु होला भने अहिले हामीले बजारमा हेर्दाखेरि ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जति वस्तु र सेवाहरू हामीले उपयोग गरेका छौँ त्यसबाट उपभोक्ताले आफ्नो मेहनतले आर्जन गरेको सम्पत्ति रक्षा गर्नको निमित्त, जीव ज्यान र स्वास्थ्यको रक्षा गर्नको निमित्त, जीव ज्यान र स्वास्थ्यमाथि हुने प्रतिकूल असरको विरुद्धमा बोल्नको निमित्त पनि अहिले पछिल्लो चरणमा र विगतदेखिबाटै हामीले दुधमा समस्या, पानीमा समस्या, तेलमा समस्या, खाद्य वस्तुहरूमा मिसावटको समस्या, बाहिर वातावरणमा धुवा र प्रदूषणको समस्या भनेपछि त सबैतिर चाहिँ समस्या छ र विशेष गरी उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतौल तिनै पक्षमा ठगिएको अनुभवले गर्दाखेरि पनि हामीले खबरदारी गर्नुपर्ने, उजुरी गर्नुपर्ने, चिच्याइरहनु पर्ने अवस्था चाहिँ एकदमै कायम छ।
चिच्याइरहनुहुन्छ तर मौसम अनुसार चिच्याउनुहुन्छ कि त त्यो हाम्रो कानसम्म, उपभोक्ताको कानसम्म त्यति मात्रै, किनभने नर्मली देखिएको ट्रेन्ड चाहिँ कि नयाँ मन्त्री परिषद बन्नासाथ कि चाडपर्व आउन साथ हुन्छ हो।
होइन, हामी
जस्तै साउन 1 गतेदेखि 18 गतेसम्म अनुगमन भयो, झन्डै झन्डै 1400 जना कारवाहीमा परे, त्यतिखेर मात्रै गर्छन् त, त्यसपछि गरेका छैनन्।
त्यो होइन, हामीले चाहिँ के छ भन्नु होला भने एउटा उपभोक्ता अधिकार कर्मीको नाताले उपभोक्ताका पिरमर्का र गुनासो सुन्नको निमित्त सरकारले भिन्दै किसिमको विशेष संयन्त्र हुनुपर्ने, त्यसले वस्तु र सेवामा 365 दिन 24 घन्टा उपभोक्ताको गुनासो आउने बित्तिकै अनुगमन गर्ने स्थायी संयन्त्र हुनुपर्छ भनेर हामीले पटक पटक माग गरेको अवस्था छ। तर विडम्बना, राज्य यो कुरा सुनेको छैन, राज्यले यो कुरा सुनेको छैन। विशेष गरी चाहे खाद्य ऐन होस्, चाहे उपभोक्ता ऐन होस्, चाहे नेपाल गुणस्तर नापतौल ऐन, औषधि ऐन, कृषि पशु जति पनि उपभोक्ता हित प्रवर्धन र संरक्षण गर्न बनेका नियम कानुनको समय सापेक्ष परिमार्जन गर्नुपर्ने र अहिले भएका नियम र कानुनलाई पनि सार्थक र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त 365 दिनै कराइरहेका छौँ। हामीले कराउने भनेको कुनै एउटा भनौँ न सञ्चार माध्यमबाट आफैले आयोजना गरेका कार्यक्रम या सरकारले आयोजना गरेका कार्यक्रममा गएर र उपभोक्ताहरूलाई बजारमा समस्याहरू छ, राज्यले हाम्रा कुरालाई कम सुनाएर कम ध्यान दिएको अवस्था छ, त्यस कारणले उपभोक्ता हामी आफै पनि सचेत सजग बन्नुपर्छ है। हाम्रो जीवजान र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने वस्तु र सेवाहरू बजारमा प्रभाव भइरहेको छ, यो रोक्नको निमित्त, यसलाई उपयोग नगर्नको निमित्त हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ भनेर हामीले उपभोक्तालाई खबरदारी गर्ने सँगसँगै राज्य संयन्त्र जबसम्म जिम्मेवार बन्न सक्दैन, राज्यले आफ्नो नागरिकलाई यो लोक कल्याणकारी राज्यको मर्म र भावना अनुसार राज्य संयन्त्र चल्न सक्दैन, राज्यले अनुगमन गर्ने स्थायी संयन्त्र गठन गर्न सक्दैन, भएका नियम र कानुनलाई सार्थक कार्यान्वयन गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि के छ भन्नु होला भने पटक पटक हामीले विशेष अनुगमन भने पनि, नयाँ अनुगमन भने पनि, वस्तु र सेवामा संयुक्त बजार अनुगमनको मोडालिटी अनुसार गर्ने भने पनि
यो अनुगमन भन्ने शब्द अलि हाबी हुन थालेको कति वर्ष भयो?
मेरो विचारमा यो 10-12 वर्ष भयो, जुन 62-63को जनआन्दोलन पश्चात जुन यो विशेष गरी न्युरो कर्णको गुदपाकमा जुन किसिमको समस्या आयो त्यसपछि चाहिँ बजारमा समस्या बढेछ, अझ अनुगमन गर्नुपर्छ।
5। तर त्यही पनि आजको मितिसम्म 10-12सम्म एउटा निरन्तर रूपले एउटा प्रक्रियामा तपाईँ प्रवेश गरिसकेपछि त्यो ग्राफले त राम्रै लक्षण देखाउनु पर्ने हो नि।
मैले अहिले पनि भने परिवर्तनको महसुस नेपाली उपभोक्ताले गर्न पाएका छैनन्।
तर मैले अझ पनि के देख्छु भने
वस्तु र सेवामा आज एउटा नागरिक
त्यति गलत छन् त हाम्रा व्यापारीहरू।
अहिले सबै गलत भन्दैनौँ, सबै गलत छैनन्, तर पनि के छ भन्नु होला भने जस्तो कि विशेष गरी सामान्यभन्दा सामान्य विशेष गरी उपभोक्ता संरक्षण ऐन 2054 चाहिँ व्यवस्था गरे अनुसार मूल्यसूची हुनुपर्ने, साइनबोर्ड हुनुपर्ने, दर्ता गर्नुपर्ने, म्याद सकिएका र सकिन लागेका खाद्यवस्तुहरू चाहिँ बेचबिखन गर्न नहुने र मूल्यमा एकरूपता हुनुपर्ने, खरिद बिल र बिक्री बिलको आधारमा चाहिँ 20% भन्दा बढी मुनाफा राखेर बेच्न नपाइने भन्ने जुन व्यापारको एउटा सामान्य सिद्धान्त छ, त्यो सिद्धान्तभन्दा ट्रेनभन्दा बाहिर गएर उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य निर्धारण गर्ने। एउटा नागरिक आज बजार गएर घर फर्काँदाखेरि आज म सर्वस्व लुटेँ, आज म सर्वस्व ठगेँ भनेर एकदमै दिगदार भएर हीनता बोध गरेर घर फर्किनुपर्ने अवस्था सिर्जना भएको छ। यसमा विशेष गरी केही व्यवसायीहरूको इमान्दारिता नभएको कारणले गर्दाखेरि म एउटा वस्तुको व्यवसाय हो, अन्य हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको भावना उहाँहरूमा पनि जागृत नभएको कारणले गर्दाखेरि नेपाली उपभोक्ताले परिवर्तनको महसुस गर्न पाएका छैन।
ओके सरका म एकैछिन आएँ। यदि म व्यापारी हुँ र म भ्याट वा प्यान अन्तर्गत दर्ता भएर चाहिँ एउटा व्यवसाय गर्न चाहन्छु भनेर एउटा किताबमा ऊ भित्र छिरिसकेपछि त त्यो पेज नम्बर 1 मा भएको व्यक्ति वा पेज नम्बर लास्टमा भएको व्यक्ति वा व्यवसायलाई नियम कानुन ऐन सबैलाई समान हुनुपर्ने होइन र?
नियम ऐन कानुन सबैलाई समान हुन्छ, एउटै हुन्छ।
एउटै हुनुपर्ने हो है। कि त तपाईँसँग हैसियत हुनु पर्यो म त्यो किताबभित्रै बस्दिनँ भन्ने होइन, तर त्यो किताबभित्र बसिसकेपछि त एउटै हुनु पर्यो।
हो हो।
तर त्यो हाम्रो देशमा त्यति लागु भए नलाग्छ मलाई, किनभने म एक दुईवटा कारण दिन्छु यहाँलाई। फर इन्स्टेन्स, भाटबटिनीमा जुन तरिकाको चाहिँ अनुगमन वा आदि इत्यादि, म उहाँको पक्ष लिएर बोल्न आएर मैले एउटा उदाहरण दिइरहेको छु। जुन तरिकाको हुन्छ, असनको एउटा साधारण दुईवटा सटर मात्रै राखेर किराना पसल चलाइरहेको त्यो व्यक्तिलाई उहाँलाई जति कडाइ छ अनुगमनमा त्यो व्यक्तिलाई छ कि छैन, एक मेरो प्रश्न। अर्को दोस्रो प्लास्टिकको कुरा गऱ्यौँ एकचोटि। अब यो खाद्यान्नसँग त जरुरी छैन, तर it comes as a package होइन। प्लास्टिकको केसमा भाटबटिनीमा चाहिँ अनुगमन, तर आजको मितिसम्म पनि असनमा तपाईँ अहिले यो कार्यक्रम सिद्धेपछि गएर केही सामान किन्नुहोस्, उसले तपाईँलाई मजाले प्लास्टिकको झोलामा तपाईँलाई सामान बेरेर दिइदिन्छ। त्यतिखेर चाहिँ मलाई के लाग्छ भने ठुलो ब्रान्डलाई ठुलो नियम, सानातिनालाई कहिलेकाहीँ आँखा चिम्ल्या हो हामीले, त्यसकै प्रतिफल अलिकति। किनभने आज पनि असनमा मलाई लाग्दैन तपाईँको क्लोज कन्टेनरमा चामल बेचिया छ, अनि अहिले पनि त्यही काठको सटरहरू हुन्छ, त्यसमा मजाले सबै किसिमका चामल दालहरू राखेको हुन्छ, छान्ने हो, तल किरा परेको छ छैन त्यहीँबाट लिने हो, 2 रुपियाँ सस्तो हुन्छ। हाम्रो सिस्टम त त्यही छ सर, त्यहाँ चाहिँ तपाईँले आँखा परेको छैन।
असो भने तपाईँले भनेको कुरासँग म के सहमत छु भने यी जुन अहिले ऐन नियम जुन बन्यो नि, जस्तो म खाद्य ऐनको कुरा गर्छु, यो 2023 सालमा बन्यो र त्यसलाई समय सापेक्ष संशोधन गर्दै जानुपर्ने हो। 23 सालमा को बजारको अवस्थालाई हेरेर त्यो ऐन ल्याइयो। 2023 साल भनेको लगभग 50 वर्ष नै भइसक्यो र त्यतिखेर प्याक्ड फुडहरू बजारमा कमै मात्र हुन्थे। प्राय खाद्य वस्तुहरू इभन बिस्कुट भन्नुभयो भने पनि सानो सानो प्याकेटमा कमै आउँथ्यो, ठुल्ठुला प्याकमा आउँथे। हामीले हेरेको हो केटाकेटी हुँदा जम्बो प्याक टिनामा 5 केजी 2 केजीको प्याकेटहरू त्यसरी आउँथ्यो।
जम्बो प्याक
चामल दालको कुरा मसलाहरूको कुरा त लुज नै बिक्री हुन्थ्यो र त्यो अहिले पनि भइरहेछ होइन।
अहिले पनि भइरहेछ।
त्यो अवस्थालाई हेरेर ल्याइएको हो। र हामी सार्क कन्ट्रीहरू जुन छौँ त्यहाँ धेरै खाद्य वस्तुहरू हाम्रो यो संस्कृतिले गर्दा खुला रूपमा चाहिँ बिक्री हुन्छ, जस्तो चामल दालहरू छ। तर त्यसलाई नियन्त्रण गर्न के भने धेरै विकसित राष्ट्रको कुरा गऱ्यौँ भने इभन चामल दालहरू पनि प्याक्ड फर्ममै आउँछ।
तर दुई किसिमका फरक व्यवहार किन दुई व्यापारीलाई?
धेरै सिस्टम फलो गरेर प्याकिङ गरेर आएको हुन्छ र ती वस्तुहरू क्वालिटी एस्योर भएर मात्रै बजारमा आएको हुन्छ। भनेको प्याकिङ हुनु पूर्व त्यो वस्तु गुणस्तरीय छ को सुनिश्चितता भइसकेपछि मात्रै पसलमा, डिपार्टमेन्टल स्टोर भनौँ वा कुनै पसलमा जान्छ। त्यो सिस्टम यहाँ आएन क्या अहिलेसम्म, हामी कहाँ आएन।
तर don't you think तपाईँहरूले जुन तरिकाले चाहिँ बिगर ब्रान्डहरूलाई अवेर गराइरहनु भएको छ, झस्कसाइरहनु भएको छ, तर्साइरहनु भएको छ, फकाइरहनु भएको छ, हरेक किसिमको गतिविधि उहाँसँग आबद्ध भयो। जे कुरा भाटभटेनीमा गएर चाहिँ चामलको बोरा पाल परेछ भनेर कराउन सक्ने मान्छेले असनको त्यो पसलमा गएर तैँले यसरी चामल किन बेचिस बन्द गर भन्न सक्ने पनि त हैसियत हुनु पऱ्यो नि।
हो, तिनीहरूलाई पनि अवेर गराउने कुराहरू, तिनीहरूलाई पनि अब सकेसम्म प्याक्ड फुड दण्डको कुरा गर्न हुँदैन
अवेर होइन सर, दण्डितको कुरा गर्दैछु म। अवेरको कुरा उहाँहरूलाई थाहा छ त्यो गर्नुहुन्न। अवेर त्यसलाई गराउने हो जसलाई चाहिँ ए हो र यो गर्नुहुन्न भन्ने थाहा छ, थाहा पाएर पनि गर्नेलाई दण्डित गर्ने हो।
होइन। यसो भयो, यो अहिलेको ऐनले के भन्छ भने हाम्रो प्रचलनले गर्दा कतिपय खाद्य वस्तुहरू खुला पनि बिक्री वितरण गर्न पाउँछ, त्यो छुट दिएको, तर त्यो वस्तु चाहिँ गुणस्तरीय हुनुपर्छ।
त्यो एउटा कुरा छ त्यहाँ। तर कुनै चिज प्याक गरिसकेपछि प्याक्ड फुडमा चाहिँ प्याक्ड फुड पनि लेखेकै हुन्छ, त्यो आधारमा त्यो पनि गुणस्तरीय हुनुपर्छ भन्ने कुरा हो प्याक्ड फुडमा।
त्यसको त आफ्नै डेटहरू सबै लेख्या हुन्छ नि।
तर अब यहाँ अहिले कारवाहीको कुरा जुन तपाईँले गर्नुभयो, दण्डको कुरा, जस्तो ठुलो पसलमा वा डिपार्टमेन्टल स्टोरहरूमा वा ठुलो उद्योगहरूलाई मात्रै केही कारवाही गर्यो। अस्तिको अनुगमन हाम्रो एउटा के पनि मोडेल थियो भने प्रतिनिधिमूलक कारवाही गरौँ। प्रतिनिधिमूलक कारवाही भनेको ठुल्ठुलाले सकेसम्म गल्ती गर्न हुँदैन, उनीहरूलाई सबै कुराहरूको नलेज छ, सबै सिस्टम उसँग छ, क्वालिटी एसुरेन्स गर्ने सिस्टम छ। क्वालिटी एस्योर भइसकेपछि मात्र आफ्नो ठुलो ठाउँमा डिपार्टमेन्टल स्टोरमा वा उद्योगबाट निकाल्ने भन्ने कुराहरूको नलेज छ र त्यो आधारमा तिनीहरूले गल्ती गर्न हुँदैन। ठुलाले नै गल्ती गर्यो भने सानाले त गर्ने नै भयो भन्ने आधारमा ठुल्ठुला व्यवसायमा पहिले अनुगमन गरौँ र प्रतिनिधिमूलक जसले कारवाही साइजको हिसाबले ठुलो
ठुलो एज इन साइजको हिसाबले ठुलो भन्दै हुन्छ, किनभने भाटभटेनी भन्दा ओल्डर पसलहरू हो कि त्यो असनको चाहिँ मलाई लागेको छ होइन, त्यसलाई ठुलो भन्ने भए चाहिँ।
ओल्डर पसल चाहिँ हो यो बिजनेस ट्रान्जेक्सन चाहिँ विभिन्न डिपार्टमेन्टल स्टोरहरूको ठुल्ठुलामा पहिले गरौँ।
ओके,
त्यो हामीले
सो तपाईँहरूको नियम नीति ऐनले चाहिँ के भन्छ भने रामबहादुरलाई जे नियम छ श्यामबहादुरलाई पनि त्यही हुनुपर्छ,
अवश्य पनि डेट एक्सपायर वा न्यून गुणस्तरको चिज भाटभटेनीलाई जे कारवाही हुन्छ, असनको एउटा सानो पसलले त्यही काम गर्छ, डेट एक्सपायर वस्तु बेच्छ वा न्यून गुणस्तरको भन्छ भने उसलाई पनि कारवाही चाहिँ त्यही नै हुन्छ।
तर यथार्थमा त्यो अलि नदेखिया भएर। ओके, I think माधवजी भइरहेको त मैले भने यथार्थ त हो नि
कारवाही
एकदम ठिक हो, त्यही भइरहेछ।
होइन। प्लास्टिकको उदाहरण दियो, एउटा मासु पसलमा अहिले जानुहोस्, भाटभटेनीको काउन्टरमा एउटा प्लास्टिक देख्नुहोस्, तुरुन्त खिचेर त्यो न्युज बनिसकेको हुन्छ, भाटभटेनीमा प्लास्टिक झोला भेटियो भनेर। त्यहाँ गएर हेर्नुहोस्, उसले जो उपभोक्ता तपाईँ हामी जस्ताले नै गएर जसले प्लास्टिकमा दियो भने त्यही लिएर घर फर्किन्छ। त्यो त देखावटी भएन, ढोङ्गीपन भएन भने।
अनि त्यसरी हामीले त्यसलाई बुझ्नु भएन। अहिले सञ्जीव सरले भन्नुभएको जस्तै गरेर जसले समाजलाई परिवर्तन गर्ने, समाजलाई नयाँपनको आवाज दिन भनेर आएका सङ्घ संस्थाहरूले नै अब फेरि असनकोले जे गर्छ, भोटाइटीकोले जे गर्छ, भनौँ न हिजो चाहिँ बालाजु बाइपासको पसलले जे गरेको थियो त्यसरी गर्छ भन्ने हिसाबले ठुलो दाँज्यो भने त हामीले परिवर्तनको आवाज गर्न सक्दैनौँ।
दाज्ने कुरा होइन सर, उहाँहरूले पनि कर तिरेको छ, त्यो सानो पसलेले पनि कर तिरेको छ, त्यो पनि व्यवसाय, त्यो पनि भ्याट प्यान अन्तर्गत होला, उहाँहरू पनि भ्याट प्यान अन्तर्गतै हो।
तर मैले मात्र भन्नु खोजेको कुरा के छ अनि यस्तो छ, बरु सानो नतिरेको, अनि यस्तो छ भ्याट प्यान,
उहाँले पनि स्वीकृति जसरी ल्यायो किराना खाद्यान्न बेच्न पाऊँ भनेर उहाँहरूले पनि ल्यायो होला या लिएको पनि छैन होला, त्यो अर्कै कुरा हो।
अनि यस्तो छ, यस्तो हो जस्तो
तर मैले भन्न खोजेँ साइज हेरेर तपाईँले व्यक्ति विशेषलाई त त्यसरी चाहिँ क्याटेगोराइज गर्नु कि त नियममा राखिदिनुहोस्।
अनि हुँदैन। नियम कानुनमा अधिकारकर्मीको नाताले सबै बराबर हो, एउटा कुरो।
अनि
दोस्रो कुरो भनेको कसैले भ्याट तिर्दैमा, प्यानमा दर्ता हुँदैमा, कुनै निकायबाट व्यवसाय गर्न स्वीकृति लिँदैमा सबै कुरा मैले गरेको छु, अरू कुरा मैले गर्न छुट पाउनुपर्छ भनेर उपभोक्ताको जीवजन र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने कारवाही गर्ने काम गर्ने
मैले चप्पल बेचिरहेको, ब्याग बेचिरहेको पसलेको कुरा गरेको छैन सर, है, म खाद्यान्नको कुरा गर्दैछु। र कतिजना जनसङ्ख्या काठमाडौँमा, कति जनसङ्ख्याले भाटभटेनीमा वा त्यस्तै खालको स्टोरमा गएर सपिङ गर्छ, कतिले त्यहाँ गर्छ भनेर गर्ने भए अझ पनि मेजोरिटीहरू त्यस्तै खालमा निर्भर परेको छ।
बाहिरी पसलमा आउटलेट बढी छ,
So that means they are at more risk. त्यो पपुलेसन झन् रिस्कमा छ। भाटभटेनीमा 20%ले चाहिँ काठमाडौँको 20%ले सपिङ गर्छ भने 80% त अझ पनि त्यहीँ छ नि, वा असन लगायत अरू विभिन्न सानातिना किराना पसलहरू। भनेपछि जनसङ्ख्यामा तरकारीदेखि लिएर सबै कुरा त्यहीँ रोडमा चाहिँ तरकारीको बिहानको फोहोर मैला फ्यालिरहेको हुन्छ, तपाईँ साइडमा चाहिँ तरकारी बेचिरहनु भएको हुन्छ।
तरकारी बेचिरहेको हुन्छ,
अनि त्यो तरकारी सेवन गर्ने पपुलेसन तुलनात्मक रूपमा उहाँका गएर सपिङ गर्ने भन्दा धेरै छ। त्यो चाहिँ म लेखेरै दिइदिन्छु, किनकि म यहीँ जन्मिया भएर मलाई त्यति ज्ञान चाहिँ छ, त्यसको लागि मलाई कसैले सोध्नु पर्दैन। यसमा के भन्नुहुन्छ?
त्यसलाई तिनीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ जुन किसिमको।
That's where तपाईँहरूको काम आउने होइन र भने।
अनि एकदमै हामीले त सुन्नुहोस् न, त्यसमा
ओके, तपाईँ त्यस्तो खालको अनुगमनमा जीवनमा जानुभएको छ?
एकदम गइएको छ।
कहाँ कहाँ जानुभएको छ ल भन्नुहोस्?
हामी जस्तो कि असानका साना खुद्रे पसलदेखि लिएर साना साना किराना पसलमा पनि धेरैचोटि गएका छौँ।
के पाउनुभयो?
त्यहाँ त्यही हो, दर्ता नहुने, अहिले मैले भने दर्ता नगर्ने, मूल्यसूची टाँस नगर्ने, गन्जागोल तरिकाले खाद्य र अखाद्य वस्तुहरूलाई एकै ठाउँमा राख्ने, जो खानेकुरा र नखाने कुराहरूलाई छुट्याएर राख्नुपर्ने कुराहरूलाई भद्रगोल व्यवस्थित भएको।
के पाउनुभयो?
त्यही भएर मैले जोड्दैछु कि सरकारले विशेष गरी त्यस्ता व्यवसायहरूलाई कारवाहीको दायरा ल्याउन दण्डित नगर्दाखेरि नै समस्या उत्पन्न भएको। पटक पटक जान्छौँ, जुत्तामा लगाउने ब्रुस र त्यो काली पनि त्यहीँ हुन्छ, माथि माथिल्लो र्याकमा राखेको हुन्छ, तल्लो र्याकमा चाहिँ दाल चामलहरू तल्लो र्याकमा राखेको हुन्छ। अटोमेटिक त्यो निकाल्दाखेरि धुलो त धेरै परेको हुन्छ, त्यो सट्ट निकाल्दा धुलो त्यही तल चामलमा परिरहेको हुन्छ, त्यो दालमा परिरहेको हुन्छ, अनि त्यही चामल उठाएर प्याक गरेर दिने कुरा हो। त्यो प्रक्रिया विगत 8-10 वर्षदेखि नै दोहोरिएको अवस्था छ। राज्यले यसलाई व्यवस्थित गर्न सकेको छैन। अहिले समस्या ठिक हो तपाईँले भन्नुभएको कुरा, किराना र खाद्यमा समस्या छ।
जुन किराना पसलमा र सानो खुद्रा पसलमा समस्या छ, एउटा वितरण प्रणालीले व्यापारको सिद्धान्तले पनि उपभोक्ताको अन्तिम उपभोक्ताको भेट हुने भनेको त्यही रिटेलरमा भन्छ, तर समस्या बढी त्यहीँ छ। त्यो पसल दर्ता पनि हुँदैन, त्यसले कर पनि तिर्दैन, त्यसले बिल बिजक पनि जारी गर्दैन, त्यसमा कुनै पनि किसिमको एउटा सामान्य खाद्य स्वच्छता र सुरक्षाको मापदण्ड अनुसार सामानको भण्डारण गरेको पनि हुँदैन, राखिएको पनि हुँदैन। है मैले भने जस्तै भद्रगोल तरिका राखिएको हुन्छ भनेपछि सरकारले त्यसलाई पनि नियमन गर्नुपर्छ। चाहे खाद्य प्रविधिले खाद्य ऐन अनुसारले आफ्नो नियमन गर्ने आफ्नो चाहिँ पार्टमा पर्ने कुरामा होस्, र त्यसलाई नियमन गर्ने अर्को महत्त्वपूर्ण पार्ट भनेको चाहिँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग हो, जसले व्यवसाय दर्ता पनि दिन्छ, वाणिज्य विभागले व्यवसाय दर्ता दिन्छ। त्यो ठाउँमा कसरी सामान भण्डारण गरेको छ, मूल्य सूची छ कि छैन, उपभोक्ता ऐनले व्यवस्था गरे अनुसारको चाहिँ बिल बिजक दिने प्रक्रिया छ कि छैन, प्यानमा दर्ता भएको छ कि छैन, वाणिज्य विभाग दर्ता भएको छ कि छैन भन्ने कुरा चाहिँ राम्रोसँग नियमन गराएर, र नियमन धेरैचोटि भइसक्यो, पटक पटक एउटै पसलमा दसौँ पटकभन्दा बढी अनुगमन भइसकेको छ। अब उनीहरूलाई अनुगमन गर्ने होइन कि दण्डित गर्ने हो, उनीहरूलाई कारवाही गर्ने हो। जबसम्म उनीहरूले आफू चाहिँ गल्ती गरेको महसुस गर्न पाउँदैनन्, त्यो महसुस गर्ने भने के हो त? जरिमाना गर्ने हो, कारवाही गर्ने हो, उनीहरू दण्डित गर्ने हो। त्यो सबक राज्यले जबसम्म सिकाउन सक्दैन तबसम्म बजारको अवस्था हामीले यही पेरिफेरीमा आज 10 वर्ष अगाडि पनि हामी यही विषयमा बहस गऱ्यौँ र आज 10 वर्षपछि पनि हामी त्यही विषयमा बहस गरेका छौँ। र हामीले त्यसलाई थाहा छ त पनि चाह छैनौँ, सही कुरा हो, एकदमै चाल्नु पर्यो।
हामीलाई कहाँ जानुपर्छ भन्ने थाहा छ, तर जान पनि चाहिरहेको छैन। पहिलो पाइला त चाल्नु पर्यो नि, कसले चाल्छ भनेर कुरा हो
होइन, यस्तो बाहिर चाल्ने सरकारले त हो नि, कसले गर्न सक्छ अरू त? कारवाही गर्ने कुरा, उनीहरू दण्डित गर्ने कुरा त सरकारले गर्नु पर्यो नि।
होइन। तपाईँको यो आफ्नो प्रत्यक्ष दैनिकी जीवन, तपाईँको हुर्काई, तपाईँको स्वास्थ्यसँग सरोकार राख्ने भएपछि त हामीले पनि त अलिकति पहल गर्नुपर्ने होइन र भने।
अनि यस्तो हाम्रो पहल भनेको अधिकार कर्मीको नाताले या इन्डिभिजुअल र उपभोक्ताको नाताले सरकारका निकायहरूलाई, रेगुलेटर बडीहरूलाई नियमन गर्नुहोस्।
ओके, म एउटा उदाहरण दिन्छु। तपाईँ लगायत सरकारमा बसेका योसँग रिलेटेड व्यक्तिहरूसँग म जस्तो उपभोक्ताहरूले चाहिँ किन हामीलाई तपाईँले टाढा लगाउनु भयो या हामीले तपाईँबाट चाहिँ ट्रस्ट किन पाएनौँ भने दुई तिनवटा कुरा। एक, तपाईँले जे गरिरहनु भएको छ त्यो तपाईँहरूमा सीमित भयो। भनाइको तात्पर्य, एउटा पसलमा गएर तपाईँले अनुगमन गर्नुभयो, त्यहाँ गलत क्रियाकलाप देख्नुभयो, सिलबन्दी गरिदिनुहुन्छ नि, बन्द गरिदिनुहुन्छ। त्यो बन्द गरेको सम्म चाहिँ मात्रै हामीले देख्छौँ कि त्यो बन्द भएपछि फेरि त्यसले 2 हप्तामा पसल खोलेको पनि देख्छौँ है।
एकदम सही कुरा,
त्यो खोल्दाखेरि के के गरेर खोलेछ भन्ने कुरा, त्यो ट्रान्सपेरेन्सी, त्यो कुरा पब्लिकमा हो। अब मलाई हरेक घरमा चाहिँ तपाईँले इमेल पठाउनुहोस् या चिठी लेख्नुहोस् या चाहिँ विज्ञप्ति निकाल्नुहोस् भन्न खोज्या होइन, तर त्योसँग जोडिएका केही समाचारहरू जसरी समाचार भन्छन्, सिलबन्दी भयो, ताला लगाइयो भन्छ, ताला खोलियो तर खोल्दाखेरि यो यो कुरा गरेर चाहिँ खोलियो भने चाहिँ म पनि त अवेर हुन्छु नि होइन।
त्यो होइन, होइन, एकदम सही कुरा, एकदमै सही कुरा हो।
त्यो कुराहरू तपाईँहरूले दिन नसके हो।
यसो छ, म तपाईँलाई यसमा जोड्न चाहेँ मैले, हामी जति पनि उपभोक्ता अधिकार कर्मीको तर्फबाट विभिन्न निकायले गरेका निकायगत तहका अनुगमनमा हामी सहभागी हुन्छौँ, सर पनि यहीँ हुनुहुन्छ।
तर अनुगमन
हामी होइन, म भन्दैछु अनुगमन सहभागी हुन्छौँ, कैफियत देखेपछि सरकारले सिलबन्दी गर्ने हो, सरकारले गरेको सिलबन्दीमा हामी साक्षी बसेर आउँछौँ। अनि हामीले के यो जुन विशेष अनुगमन विशेष गरी अहिले कुरा गर्ने हो भने योभन्दा अघिल्लो अवस्थामा हामीले एउटै सरकारसँग आग्रह गरेका थियौँ, जसरी हामीले सञ्चार माध्यमहरूलाई बोलायौँ, मिडियाका साथीहरूलाई बोलायौँ, गल्ती भएका कुरालाई देखायौँ नि, बाहिर जनतालाई अवेर गरायौँ, तर भोलिको दिनमा हामीले कारवाही के भएको भन्ने कुरा पनि जनताले थाहा पाउनुपर्छ है। सूचनाको हक भने पनि, उपभोक्ताको हक भने पनि नागरिक थाहा पाउनुपर्छ भन्दाखेरि अब यो विडम्बना हो, अब अन्यथा नलिनु होला।
एक्ज्याक्टली,
म आफै अनुगमन सहभागी भएर अब भनौँ न दर्जनौँभन्दा बढी सिलबन्दी गर्ने ठाउँमा त्यो मुचुल्का मेरो पनि साइन्छ, तर पछिल्लो चरणमा खोल्ने अवस्थामा पनि गएको छैन।
अब म यहाँलाई भनिदिउँ, रियल उपभोक्ता अधिकार कर्मी भनेको काम सिलबन्दी गराउने होइन, सिलबन्दी खुलाउने हो, होइन र?
होइन
किनभने उपभोक्तालाई त तपाईँले टाढा राख्नु भएन नि त
होइन, यसो होइन, खुलाउने कुरामा त हाम्रो काम हुँदैन।
होइन। खुलाउने कुन सेन्स होइन, खुलाउने कुन कन्टेक्स्टमा भने गलत भएको छ भने त्यसलाई सुधारेर, किनभने तपाईँ त उपभोक्तालाई रिप्रेजेन्ट गरिरहनु भएको छ नि।
हामीले गल्ती देखेको छैन, होइन, र प्रचलित कानुन अनुसार कारवाही गरे
जबसम्म व्यापार बन्द छ उपभोक्तै भएन नि सर, अनि तपाईँ किन उपभोक्ता कर्मी हुनुहुन्छ आफू?
यसो त गल्ती गरेका अवस्थामा त हामीले गल्ती गरेका व्यावसायिक प्रतिष्ठानहरूलाई खुला भन्ने कुरामा हाम्रो नैतिकता दिँदैन। किन दिँदैन भन्नु भने जहाँ गएर जे देखिएको छ, तपाईँलाई म दुई चारवटा मात्रै नजिक भन्न चाहन्छु। जस्तो मिठाई पसलमा गइयो, कुहिएका लाखामरी लड्डु पेडाबाट गुत्पाक बनाएको अवस्थामा पक्रियौँ त थुन्यो थुन्यो, त्यही पसल लगाएर हामीले खोल भन्ने हाम्रो नैतिकता दिँदैन।
त्यसको लागि धन्यवाद पाएको, तपाईँले धन्यवाद पाएकै हो,
किनकि जसले उपभोक्ताको जीवनमाथि जघन्य अपराध गरेको छ, हामीले चाहिँ त्यसलाई अपराध भनिरहेका छौँ। किनकि एउटा उपभोक्ताले मूल्य तिरे अनुसारको त्यस्तो जघन्य अपराध भइरहेको छ, त्यसलाई खोल भन्ने कुरामा हाम्रो नैतिकता दिँदैन होइन।
तर तपाईँले खोल भने पनि नखोल भने पनि खुली त रहेछ,
तर सधैँभरि हामी होइन खुल्छ, तर हामी सधैँ बन्द गर्ने भन्दैनौँ। कमसेकम उसलाई नेपालको प्रचलित कानुन अनुसार उपभोक्तालाई पनि एउटा फिल हुने गरी, तपाईँले भन्नु जस्तै गरेर यो एकदम सबैले भनेको कुरा हो, कमसेकम गल्ती भइसकेपछि गल्ती भयो, बन्द भयो, खुल्यो, तर उसलाई के के कारवाही भएर खुल्यो, के दिने हो, कुन कन्डिसनमा खुल्यो, त्यो कुरा चाहिँ सिलबन्दी गर्ने र खुलाउने निकायले आम सञ्चार माध्यमबाट एउटा विभिन्न मिडियाका साथीहरूलाई बोलाएर त्यो कुरा पब्लिस गरेर खोलिदिएको भए अझ बढी भोलिका दिनमा पनि सरकारले गर्ने अनुगमन, सरकारले गर्ने कार्यमा बढी ट्रस्ट हुन्थ्यो।
या कुन कन्डिसनमा खुल्यो?
त्यो भूमिका र त्यो विश्वास सरकारले गुमाएको छ।
एउटा पसल तपाईँले त्यस्तै अनुगमन गरेर बन्द गर्नुभयो, त्यसको 4 हप्तापछि त्यो खुल्यो भने त्यसलाई एउटा सर्टिफिकेट यस्तो दिँदा कसो होला जहाँ चाहिँ त्यसलाई चाहिँ एकचोटि यो कारवाहीमा परिसकेको अफिस हो वा पसल हो या व्यापार हो भनेर, जसरी लाइसेन्समा चाहिँ 2-3 चोटि मापछि भएपछि तपाईँको प्वाल पर्छ, अनि तेस्रो व्यक्तिले तेस्रो ट्राफिकले जब उसलाई हेर्छ ए यो पहिल्यै कारवाहीमा परिसकेको रहेछ भनेर ऊप्रति हेर्ने तेस्रो आँखा अर्कै खुल्छ।
एकदम
त्यो गरेपछि उपभोक्ता पनि सचेत भयो र सबभन्दा महत्त्वपूर्ण कुरा व्यवसाय पनि उसले जसरी प्यान भ्याटको आफ्नो फोटो अनुसार गर्वसाथ राखेको हुन्छ त्यसरी उसले त्यो राखिदियो भने त त्यो पनि एउटा नयाँ अप्रोच हो नि।
गल्ती गर्ने व्यवसाय पनि सतर्क भयो हो।
त्यसमा तपाईँहरूको पहल कति होला नहोला, तर यहाँहरूले चाहिँ आजदेखि यो लागू गर्ने भन्दिनँ त यहाँको त हैसियत त त्यो छ नि सर, वा रेकमेन्ड त गर्न सक्नुहुन्छ नि।
अवश्य पनि तपाईँले भनेको कुरा एकदम राम्रो के छ भने उपभोक्ताले पनि थाहा पाउनुपर्छ, बन्द गरेको थाहा पायो। भनौँ न, भाटभटेनीको साथी यहीँ हुनुहुन्छ, भाटभटेनी बन्द भयो, त्यसपछि भाटभटेनी खुल्यो, किन खुल्यो, कसरी खुल्यो, के आधारमा खुल्यो,
फकाएर खुलायो कि तर्साएर खुलायो कि घुस दिएर खुलायो कि मलाई के थाहा
हो के आधारमा खुल्यो, कन्डिसन राखेर खोलियो वा उहाँले सुधार गरे पश्चात खोलियो, उहाँलाई गर्नुपर्ने कारवाही सबै गरेर खुल्यो।
एक्ज्याक्टली।
यी कन्डिसनहरू अवश्य पनि अवेर गराएर सबैलाई जानकारी गराएर मिडियाका साथीहरूलाई राखेर उपभोक्ता कर्मीहरूलाई राखेर होइन प्रक्रिया पुर्याएर, तर खोल्ने प्रक्रिया चाहिँ छ, के आधारमा खोल्ने, कुन कन्डिसनमा खोल्ने, कसरी खोल्ने गऱ्यौँ भनिदिया हुन्छौँ।
वा मिडियालाई भन्दा नि एउटा प्रक्रिया त्यस्तो पनि पुरा गर्नु पर्यो। तपाईँले त सिलबन्दी गर्दा नै तपाईँले त्यहाँनिर बुँदागत रूपमा भनिदिया हुन्छ, तपाईँले
तर खोल्ने बेलामा अब भनौँ न एउटा प्रक्रिया पुर्याएर जम्मै कुरा उहाँहरूले कन्डिसन मानिसकेपछि खोलेको हुन्छ। त्यो चाहिँ जानकारी चाहिँ गराइदिँदा एकदम राम्रो छ। म कहाँ आएँ भने अब यो पसललाई वा यो उद्योगलाई विगतमा कति पटक किन कारवाही गरिएको हो भन्ने कुरा उपभोक्तालाई नै प्रत्याभूति हुने किसिमले सर्टिफिकेटमा कुनै त्यस्तो सिस्टम ल्याउने कि जस्तो अब हो यो यहाँ योसँग एकदम म सहमत छु।
राखिदियो भने म अवेर हुन्थेँ सर, म त्यहाँ जाने कि नजाने मेरो त्यो फर्स्ट प्रायोरिटीमा पर्दैन थियो होला, बाध्यताले त्यहाँ पाएनपछि मात्र जान्थ्यो होला र मन सानो बनाएर जान्थेँ, किनभने यो कारवाहीमा परिसकेको व्यापार हो, कतै म फेरि ठगिन्छु कि भन्ने हुने त्यो ममा भर पर्थ्यो।
जस्तो हो
तर यहाँ तपाईँहरूले एकचोटि गरेपछि त क्लिन स्विप,
जस्तो सवारीको मेरो लाइसेन्स, कसैको लाइसेन्स हेऱ्यो भने कसैको दुलो पारिया छ एउटा दुईवटा तिनवटा भने यसलाई यतिपटक कारवाही भइसक्यो रहेछ भन्ने थाहा हुन्छ नि।
वा त्यसै गरी तपाईँले दण्डित गरे जस्तो गरेर अवार्ड पनि दिनुहोस्, आजको 10 वर्षको अनुगमनमा कहिले पनि कारवाहीमा नपरेको व्यापार भनेर गर्दा उसलाई त्यसमा पनि गर्व होस्।
हो त्यसै हो उसलाई अब त्यो पनि पुरस्कृत पनि गरौँ होइन।
एक्ज्याक्टली
त्यो पुरस्कृत गर्ने सिस्टम हामीले ल्याउँदैछौँ, क्वालिटी एवार्ड गर्ने भन्ने अहिले धेरै कामहरू राजस्वमा गएका छन् होइन, तर हामी चाहिँ पुरस्कृत पनि गर्ने उद्योगीहरूलाई सुरुवात
राजस्व सङ्कलनमै आधारित भयो हाम्रो है प्रक्रिया। 1 रुपियाँ 100 रुपियाँ राजस्व सङ्कलन भएपछि 2 रुपियाँको पुरस्कार दियो भने त अर्कोलाई प्रोत्साहनै हुन्थ्यो नि सर।
प्रोत्साहन हुन्छ। हो
9800 त 98 रुपियाँ त आफ्नो छँदैछ नि।
हो त्यो पुरस्कृत गर्ने हामी सिस्टम चाहिँ ल्याउँदैछौँ।
भानुजी, अनुगमनको सिलसिलामा विभिन्नचोटि अन्तर्क्रिया कार्यक्रममा प्रत्यक्षमा तपाईँ पर्नुभयो होला। अनुगमन एज सच त चाहिने चिज हो नि, त्यसमा त दुई मत छैन तपाईँले, होइन?
एकदमै छैन, एकदमै छैन कुरा हो।
सो कस्तो किसिमको हुनुपर्थ्यो वा कस्तो किसिमको छ भन्ने कुरा,
अब यो अनुगमनको विषयलाई मैले केमा जोड्न चाहन्छु भने यो खाद्यान्न भनेको कुरा चाहिँ यो प्रत्यक्ष ह्युमन हेल्थसँग सरोकार राख्ने विषय हो र यो चाहिँ तपाईँको चाहिँ अयोग्य खाना अयोग्य सामानहरू बिक्री बेचन गर्न पाइँदैन, एक्सपायरी सामान बेच्न पाइँदैन अथवा चाहिँ ड्यामेज सामानहरू चाहिँ सेल्फमा राखेर बेच्न पाइँदैन भन्ने कुराहरू चाहिँ यो एउटा सामान्य कुरा हो, यो सामान्य प्रक्रिया हो। हरेक व्यवसायले, हरेक किराना पसलले, हरेक जसले पनि उद्योग सञ्चालन गरेका छ उनीहरूलाई चाहिँ जानकारी भएकै कुरा हो। र यो अनुगमन कुरा कस्तो विषय भइदियो भने यो अहिले चाहिँ चाडबाड आयो अनुगमन भइदिने अथवा कुनै मेला आयो अनुगमन भइदिने, यो चाहिँ तपाईँको चाहिँ नयाँ मन्त्रीमण्डल गठन भयो अनुगमन भइदिने, नयाँ सरकार आयो अनुगमन भइदिने, त्यसलाई भन्दा पनि अनुगमन चाहिँ हुनुपर्छ, अझ योभन्दा कडाइको रूपमा हुनुपर्छ।
नयाँ मन्त्रीमण्डल
अनुगमनले चाहिँ यो रिवार्ड र पनिसमेन्ट चाहिँ दुवै किसिमको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव छ।
अहिले खालि पनिसमेन्ट मात्रै छ।
यो अहिले आयो एउटा उद्योगमा आएर अथवा एउटा पसलमा छापा माऱ्यो, एउटा सामान एक्सपायरी भेट्यो अथवा ड्यामेज भेट्यो, खाना आएको सामान त्यसलाई सिल गर्यो गयो, त्यो मिडियामा गयो, अलिकति चाहिँ तपाईँको चाहिँ काम देखियो जस्तो मिडियामा गएर चाहिँ अथवा मिडियामा चाहिँ भनेर यो सामानलाई यो पसललाई यो सिलबन्दी गरियो भन्ने कुरा मात्रै भयो। तर त्यसमा मात्रै तपाईँको चाहिँ डिपेन्ड नगरेर तर उसलाई सचेत त गर्नु पऱ्यो नि। बन्द भयो र भोलि के भयो त? भोलि पसल एक हजुरले भने जस्तै उहाँहरूले भने जस्तै 2 हप्ता 3 हप्ता पसल खुल्यो, त के भएर खुल्यो त?
खुल्न त खुल्छ त्यो।
खुल्न त खुल्नै पऱ्यो, किनकि व्यवसाय सधैँ बन्द गरेर त तपाईँको आम उपभोक्ताले त्यो फेरि पहुँच हुँदैन, सामान त खरिद गर्नु पऱ्यो, फेरि त्यही सामान फेरि कालाबजारी हुन्छ। त्यसैले चाहिँ अनुगमन जुन सरकारी निकाय अथवा सरकार संस्थाले जुन किसिमको अनुगमन गर्नुभएको छ त्यो अति नै स्वागतयोग्य छ र हामी जस्तो संस्थाहरूले त आज ठुलो व्यवसायहरूले चाहिँ यसलाई चाहिँ स्वागतै गरेका छौँ र यो अनुगमन पनि निरन्तर भइरहनुपर्छ। यो एक महिना दुई महिना हुने चाडपर्व मात्र नभएर यो हो, यसमा धेरै कुराहरू सुधार गर्नुपर्ने छ।
कुनै सुधार गर्नुपर्ने एङ्गलहरू छ?
मेरो सुझाव हो उहाँहरूलाई, मेरो अनुरोध पनि छ के छ भने यो अनुगमनलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ निकाय विभिन्न किसिमको, एउटा आपूर्ति विभाग छ, आपूर्ति मन्त्रालय छ, खाद्य प्रविधि छ, जस्तै उपभोक्ता मञ्च उहाँ हुनुहुन्छ, विभिन्न किसिमको एउटा चाहिँ तपाईँको चाहिँ यो समूह बनाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सचेतना जस्तो के के केमा तपाईँको चाहिँ अनुगमन हुन्छ, खाद्य प्रविधि ऐनले के भन्छ, गुणस्तर ऐनले के भन्छ, उपभोक्ता मञ्चले के भन्छ, उपभोक्ताको राइट के हो, व्यवसायको राइट के हो भन्ने कुरा पनि जानकारी हुनु पऱ्यो।
गृह प्रशासन होला, समूह बनाएर
यहाँ त कतिपय व्यवसायलाई चाहिँ तपाईँको किराना पसल गर्नेलाई उहाँको राइट के हो र उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने पनि थाहा छैन होला र कतिपय ठुलो व्यवसायलाई धेरै कुरा थाहा हुँदा पनि गल्ती गरेको अवस्थाहरू छ। त्यसैले यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ एउटा समूह बनाएर चाहिँ ऐन अनुसार चाहिँ कसरी चाहिँ उद्योग सञ्चालन गर्ने, व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ र खाद्य वस्तुमा के अरे खाना योग्य सामानहरूमा अयोग्य सामान मिसावट गऱ्यो भने कस्तो किसिमको कारबाही हुनुपर्छ भन्ने कुराहरू चाहिँ सबैलाई जानकारी गर्नु पऱ्यो र यो अनुगमनलाई चाहिँ निरन्तरता दिनु पऱ्यो। एक महिना दुई महिना होइन कि यो 12 महिना तपाईँको चाहिँ विभिन्न ठाउँमा विभिन्न निकायले चाहिँ अनुगमन गरिराख्नु पऱ्यो र अनुगमन गरिसकेपछि जो जो मान्छे कारबाहीको दायरामा आउनुहुन्छ र उहाँलाई कारबाही गर्नु पऱ्यो। आज आयो, अनुगमन गर्यो, सिल गर्यो, फेरि आज 3 दिनपछि त्यो पसल छोडिदियो, उहाँलाई केही कारबाही भएन अथवा चाहिँ उहाँलाई चाहिँ सचेत गराइयो, खोलाइयो। तपाईँको चाहिँ त्यो अनुगमन गर्दाखेरि कारबाहीको पनि एउटा चाहिँ प्रक्रिया हुन्छ नि त, के गरेर कस्तो कारबाही हुने एक्सपायर
त्यो क्लियर रोड म्याप छ तपाईँहरूसँग?
होइन। हामी त
मैले यसमा यो मिसायो भने म यति दिनको लागि यस्तो हुन लाग्छ, म यसमा गऱ्यो भने त्यो छ,
त्यो त एउटा तपाईँको चाहिँ खाद्य ऐन छ, तपाईँको चाहिँ एउटा उपयुक्त ऐन छ, त्यो ऐनमा सबै कुरा लेखेको छ, त्यसमा तपाईँको चाहिँ एउटा सामान्य कारबाहीको कुराहरू छ, त्यो सबैलाई थाहा भएकै छ। तर त्यसको असर भनेको त उपभोक्ता ठुलो रूपमा पर्छ नि त। एउटा मिसाड खाना खायो भने त्यसलाई चाहिँ 200 रुपियाँ 400 रुपियाँ 3 महिना 6 महिना कैद होला, तर त्यसको चाहिँ तपाईँको चाहिँ उपभोक्ता जसले त्यसलाई चाहिँ प्रयोग गर्छ, उपभोक्तालाई त तपाईँको डाइरेक्ट वर्षदेखि प्रयोग गरिरहेको छ, उसलाई त तपाईँको चाहिँ लङ टर्ममा ठुलो असर गर्छ।
वा वर्षौँदेखि जुन प्रयोग गरिरहेछ।
त्यसैले चाहिँ उहाँहरू चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ दण्ड गर्ने कुरालाई र तपाईँको रिवार्ड गर्ने कुरालाई सँगसँगै लिएर जानु पऱ्यो। त्यसरी नै मात्र यो कार्यान्वयन भयो भने अनि अलिकति इफेक्टिभ हुन्छ उहाँले अनुगमन गरेको कुराहरू, नत्र यो इफेक्टिभ हुन अलिक सकेन।
ओके, उदाहरण एउटा यस्तो लिउँ जहाँ चाहिँ एउटा समूह, एउटा संस्था वा व्यवसायलाई वा व्यापारीलाई सबैभन्दा कडा चेतावनी सहित कारवाही भएको कुनै उदाहरण याद आउँछ दिमागमा अनुगमनको सिलसिलामा फेला परेर?
खासै यस्तो छ, अन the spot जरिमाना गर्ने परिपाटी छैन। तत्कालै गएर जुन गएको टोलीले नै गल्ती गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने भन्ने कुरा त अब हाम्रो यहाँले कुनै नै बोलेको छैन। त्यही भएर हामीले होइन, त्यही भएर हामीले अहिले चाहिँ हामी अधिकारकर्मीको नाताले हामी चाहिँ अब उपभोक्ता ऐनकै
त्यो त गर्नु नै भएन सर। सबभन्दा ठुलो दण्ड के हुनसक्छ यदि कल्पना गर्नु पर्यो भने?
अनि हामीले त सबभन्दा ठुलो हामीले कल्पना गरेको हामीले दिमागले कल्पना परिकल्पना गरेको सजाय भनेको चाहिँ सामाजिक बहिष्कार हो। जसले उपभोक्ताको जीवजान स्वास्थ्यमाथि ठुलो खेलवाड गरेको छ त्यस्ता व्यक्ति वा समूहलाई सामाजिक बहिष्कार गर्नुपर्छ भनेर राज्यले आग्रह गर्नुपर्छ।
त्यसको अलि गहिराइको परिभाषा दिनु, सामाजिक बहिष्कार भन्नाले के गर्ने?
जस्तो उसका वस्तु र सेवाहरूलाई उपयोग नगर्नको निमित्त राज्यले आह्वान गर्ने, किनकि उसलाई पटक पटक हामीले सचेत गर्दाखेरि राज्यको नियम कानुनभन्दा बाहिर गएर व्यापार गर्यो, उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल खेलवाड गर्यो, उपभोक्ताले मेहनतले आर्जन गरेको जीवजान स्वास्थ्यमा खेलवाड गर्यो, त्यसकारण यसका वस्तु र सेवाहरूलाई उपयोग नगरौँ।
For instance Suraj Singh Thakuri meat centre छ अरे होइन, तपाईँहरूले आएर कारवाही गर्नुभयो, म कारवाहीको दायरामा परेँ, बारम्बार मलाई चेतावनी दिँदा पनि मैले जसोतसो माने जस्तो गर्ने, 3 महिनापछि फेरि गर्दाखेरि त्यही पुरानो त्यो गऱ्यो भने अब उपरान्त सुरज सिंह ठकुरी मिट सपबाट या मिट सेन्टरबाट त्यसबाट
तपाईँले सरकारको नियम मान्नु भएन, समस्या त्यही दोहोरिने, माछा मासु खरिद नगर्ने, नखानुहोस्, किनकि त्यसले मानव स्वास्थ्यलाई चाहिँ असर गर्छ भनेर राज्यले आग्रह गर्न सक्नुपर्छ। त्यो भएको अवस्था के हुन्छ, त्यो सबैभन्दा ठुलो पनिसमेन्ट हो। होइन भने त
त्यसमा मलाई जेल चलान सजाय केही नहुने।
होइन, सामाजिक बहिष्कार गरेर उसको व्यापार व्यवसाय नै चौपट हुने हिसाबले नै सामाजिक बहिष्कार आग्रह गर्ने एउटा पाटो भयो। त्यसभन्दा पछि प्रचलित कानुनअनुसार कारवाही गर्ने, जेल सजाय तोक्ने, अदालत प्रक्रिया गर्ने कुरा त सेकेन्डरी पार्ट। तत्कालै प्राइमेरी फेजमा चाहिँ उसका वस्तु र सेवालाई उपयोग नगरेर राज्यले आग्रह गर्नुपर्छ, एउटा कुरा भयो। अर्को कुरा
अब त्यसपछि मैले गएर फेरि सुरज मिट सप भनेर 6 महिनापछि नयाँ प्यान भ्याट दर्ता गर्न पाउने कि नपाउने?
नपाए त्यो त एउटा राज्यसँग नियम हुनुपर्छ। तपाईँका तीन पुस्ते नै हुन्छ नि, तपाईँका तीन पुस्ते नै कहीँ न कहीँ चाहिँ राज्यसँग डाटा हुने, अब भोलि सधैँभरि सधैँको लागि नै तपाईँले कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय गर्नै नपाउने भनेर सधैँभरि त्यो क्षेत्रबाट आउट गर्ने कुरा पनि
सुरज सिंह ठकुरी स्वेटर सेन्टर चाहिँ खोल्नु पाउने
होइन। अब यस्तो व्यापारको हिसाबमा राज्यले आफ्नो व्यापारको नीति अनुसार राज्यको नियम कानुन अनुसार व्यापार गरेर दिने कुरा ठिक छ।
होइन? यो यदि म क्लियर छुइनँ भने आम दर्शकहरू पनि क्लियर हुनुहुन्न कि, त्यस कारण मैले आफ्नै उदाहरण दिएर
अनि सधैँभरि यस्तो सधैँभरि खोल्नै नपाउने, उसको लागि उसले व्यापारै गर्न नपाउने, उसले राज्यमा एउटा उसो केही पनि गर्न नपाउने, उसको नागरिकता नै त्यागेर देशै निक्लेर गएको जस्तो भइगयो नि त। उसलाई केही गर्न नपाउने भन्ने कुरा होइन, तर एउटा सीमित समय हुन्छ नि, कति समयसम्म उसका वस्तु र सेवालाई प्रयोग नगर्नु पर्यो, 10 वर्ष त्यो लिमिटेसन गर्ने।
5 वर्ष, 10 वर्ष, 15 वर्ष,
म सानो जोड्न चाहेँ तपाईँलाई, अहिले हामीले अहिले भने जस्तै गरेर पटक पटक एउटै ठाउँमा गएर धेरै धेरै निर्देशन दिएका पनि पालना नभएको कारणले गर्दाखेरि संयुक्त टोलीले ती निकायहरूलाई ती ठाउँमा गएर अन the spot अहिले भन्नुभयो ट्राफिक जस्तै हिसाबले, जस्तो कि म्याद सकिया सामान फेला पर्यो, त्यो कुन कति समयको हो, कति परिमाणमा फेला पर्यो, के फेला पर्यो, त्यसले उपभोक्ताको जीवन संस्थामा कस्तो असर गर्छ, दर्ता भएको छैन, मूल्य सूची छैन, बढी मूल्य लियो, कालाबजारी गरेको छ, या त्यसको एउटा चेकलिस्ट बनाएर कति कति जरिमाना गर्ने, तत्कालै गएर एकपल्ट गएर सिकाउने हो कि अनि पटक दोस्रोपल्ट गएको बेलामा पनि त्यो कुरा सुधारेको छैन भने कति जरिमाना गर्ने भनेर संयुक्त अनुगमन टोलीले गएर तत्काल अन the spot केही रुपियाँ जरिमाना गर्ने हो भने के गर्छ भन्नु होला भने अर्कोपल्टबाट उसले त 5,000 10,000 200 तिरे पनि जरिमाना तिरेको त उसलाई त थाहा हुन्छ, अब टोली आयो भने मैले पुनः पैसा तिर्नुपर्छ भनेर पनि ऊ के हुन्छ सुध्रिन सक्छ, आफ्नो भएका कमी कमजोरी सुधार्न सक्छ। त्यस कारणले अहिले भएको ऐनलाई तत्काल परिमार्जन गराएर उपभोक्ता ऐन यस्तो आउनुपर्छ कि अन the spot जरिमाना गर्ने एउटा चेकलिस्ट तयार गर्ने।
तर त्यसले don't you think करप्सनलाई प्रमोट गर्छ?
अनि यस्तो हो सबै कुरामा हामीले त्यसरी अब नकारात्मक हिसाबले
तर हाम्रो बारम्बारको प्र्याक्टिसले त हाम्रो समाजमा विभिन्न प्र्याक्टिस, चाहे त्यो लाइसेन्सको केसमा होस्,
अनि केही सुधार्न यस्तो हो,
हरेक केसमा चाहिँ अन the spot जरिवानाले त करप्सनलाई त तपाईँलाई चाहिँ प्रोत्साहन पो दिन्छ होइन र?
अनि केही कुरा सुधार्न खोज्दाखेरि अनि यस्तो त्यसमा हामी सबै समाजका सचेत र सजग नागरिकले चाहिँ एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्नु पर्यो, वाचडग गर्नु पर्यो। गल्ती भएको छ भने आयो कुरा, जस्तो अनुगमन टोलीमा मै गएँ, मैले गल्ती गरेँ भने मलाई त
अनुगमन टोलीमा धेरै आरोप प्रत्यारोप आएको घटनाहरू पनि त छ नि।
आउँछ, ओ त्यही भएर तिनीहरूलाई पनि के गर्नु पर्यो त? अहिले मैले भने नि, जसरी व्यवसायिक क्षेत्रलाई चाहिँ अहिले
कसैलाई काखा कसैलाई पाखा गरे भन्ने आरोप त तपाईँहरूलाई नै आयो नि।
सामाजिक बहिष्कारको कुरा गरेँ नि, त्यसै गरी ती टोली र ती निकायलाई पनि बहिष्कार गर्नु पर्यो। त्यसमा अब मलाई भन्दा पनि स्पेसली म चाहिँ एउटा त्यो टोलीको सदस्य, हामी उपभोक्ता मञ्चका मान्छे भनेको न कारवाही गर्ने निकायमा हुन्छौँ, न हामीले कारवाही गरौँ भनेर कारवाही हुन्छ, न नगरौँ भनेर नगर्ने हुन्छ। त्यस कारण हामी त यस्तो छ है समस्या, यसले यो देखाएको छ, समस्या यो हो,
तपाईँले यथार्थ बुझाइदिने मात्रै हो। ओके, हामी अब अहिलेसम्म जति पनि व्यापारीको व्यवसायको पक्षबाट मात्रै सोध्यो, उपभोक्ताहरूको पनि त केही दायित्व जिम्मेवारीहरू होला नि। हामीले के एउटा चाहिँ गलत मेसेज गइरहेको जस्तो पनि मलाई के लाग्यो भने सबै व्यापारमै मात्र समस्या त होइन होला नि। व्यवसाय पक्ष व्यापारी वा व्यवसाय गर्न चाहनेहरूमा मात्रै त्यो कुभावना त होइन होला नि, राम्राहरू पनि छन् होइन?
त्यो होइन सही कुरा हो। एउटा
तर यसो हेर्दाखेरि उपभोक्ताको दायित्व र कर्तव्य र उसको जिम्मेवारी पनि त केही होला जुन हामीले पनि बुझ्नुपर्ने नबुझ्या हो कि।
तर आजको डेटमा यस्तो छ, आजको डेटमा त तपाईँको काठमाडौँ उपत्यकाभित्र जति पनि सुपर मार्केटमा आउने उपभोक्ता धेरै सचेत भइसक्नु भयो, उहाँहरूलाई थाहा छ कुनै सामान किन्दाखेरि त्यसको एक्सपायरी डेटहरू हेरेर किन्ने खरिद गर्ने भन्ने कुराहरू थाहा छ। उहाँहरूले बिल माग्ने प्रक्रिया, जस्तै बिल दिनुहोस् भनेर बिल माग्ने कुराहरू आज
ओके, बुँदागत रूपमा जाउँ न, उपभोक्ताले कुनै सामान किन्न गएपछि उसले ध्यान दिनै पर्ने र उसको कर्तव्य नै हो भनेर बुझ्नुपर्ने केही बुँदाहरू हामीलाई भनिदिनुहोस् त।
उसले उपभोक्ताले चाहिँ मेन कुरो चाहिँ उपभोक्ताले हेर्नुपर्ने अथवा सपिङ गर्न जाँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ भने एउटा सुपर मार्केटमा अथवा कुनै किराना पसलमा गइसकेपछि कुनै सामान उसले किन्न चाहेको सामान किन्दाखेरि चाहिँ त्यो खाना योग्य सामान छ कि छैन, यो सिल प्याकेटिङ तपाईँको प्रोपर सिल छ कि छैन, त्यसमा चाहिँ एक्सपायरी डेटहरू अथवा म्यानुफ्याक्चरिङ डेटहरू मेन्सन गरेको छ कि छैन, त्यो एउटा उसको फर्स्ट राइट कुरा भयो। त्यसपछि सामान किनेर चाहिँ तपाईँको काउन्टरमा आइसकेपछि उसले प्रोपर भ्याट बिल, आफूले पैसा तिरे बराबरको बिल पाएको छ कि छैन, त्यो पनि उसको राइट कुरा भयो। तेस्रो कुरा उसले त्यो सामान किन्दाखेरि तपाईँको चाहिँ यसको भ्यालु, यसको प्राइसिङ के यो प्राइसिङ ठिक छ अथवा छैन, त्यही सामान, त्यही क्वालिटीको सामान, त्यही प्याकेजिङ सामान, त्यही ब्रान्डको सामान मैले यहाँ आएर चाहिँ 15 रुपियाँमा किन्दैछु, बजारमा 10 रुपियाँमा पाउँछ कि पाउँदैन। उपभोक्ता तपाईँको अहिले धेरै तपाईँको चलाक भइसक्नु भएको छ। अहिले काठमाडौँमा तपाईँको जेनरली सुपर मार्केटमा अथवा किराना पसलमा किन्न जानुहुने उपभोक्ताहरूले चाहिँ त्यो कुरा धेरै नलेज भइसक्यो, गर्नुहुन्छ किन नगर्ने।
प्राइस कम्पेयर गर्नुहुन्छ।
एउटा वाइवाई चाउचाउलाई 15 रुपियाँ पर्छ भने उहाँले 70 रुपियाँ किन तिर्ने आउनुहुन्छ कन्ज्युमरहरू, 15 रुपियाँ चाउचाउलाई 70 रुपियाँ किन तिर्ने अथवा 15 रुपियाँ चाउचाउ यो 13 रुपियाँको हो कि, त्यो कन्ज्युमर धेरै थाहा भइसकेको छ। त्यसैले उहाँले चाहिँ यो प्राइस कम्पेरिजन गर्नु जरुरी छ। त्यसैबाट चाहिँ तपाईँको चाहिँ सबै कुराहरू चाहिँ सर्टेड हुन्छ। प्राइस हेरिदिनु भयो, क्वालिटी हेरिदिनु भयो, बिल माग्नुभयो भने धेरै कुराहरू फिल्टर भएर आइसक्छ। अहिले तपाईँले अहिले चाहिँ काठमाडौँको चाहिँ हरेक गल्लीमा हरेक तपाईँको चाहिँ चोकमा हिँड्नुभयो भने एउटा घरबाट 100 मिटरको डिस्टेन्समा तपाईँको चाहिँ 100वटा पसल, त्यो तपाईँको त्यो एरियाभित्र त्यो रेडियसमा हरेक पसलमा हरेक किसिमको सामान छन्। तपाईँले मेरो आज मैले हजुरलाई एउटा उदाहरण दिन्छु। 2000 तपाईँको चाहिँ गएको चाहिँ तपाईँको चाहिँ लास्ट इयर 2072 सालको वैशाखमा भूकम्प गयो, वैशाख 12 गते भूकम्प गइसकेपछि म त तपाईँको चाहिँ भाटभटेनीमै थिएँ। ठुलो भूकम्प आयो, सबैजना बाहिर निस्के। मेरो भाटभटेनीको दोकान चाहिँ कुनै पनि सेल्फमा सामान थिएन, अलमोस्ट तपाईँको 90% वाज एम्टी। त्यो तपाईँको आज तकले चाहिँ लाइभ पनि गरिरहेको छ, त्यो सामानै थिएन।
तर हामी त सोसाइटीप्रति रेस्पोन्सिबल संस्था हो, हामी जिम्मेवार छौँ।
इमिडिएटली you're on
हामी तपाईँको के गर्यौँ भने हामीले तपाईँको चाहिँ त्यो क्राइसिस म्यानेजमेन्ट त फर्स्ट थिङ त हामीले त क्राइसिसलाई म्यानेज गर्नु पऱ्यो। त्यो सामानलाई अब उपभोक्तासँग कसरी पुऱ्याउने, गेट बन्द गरेर चाहिँ गेटको बाहिर बाहिर तपाईँको उपभोक्ताको लाम लगाइसक्यो, पानी चाहियो, त्यो एउटा हाहाकार पनि हो, पानी चाहियो, चाउचाउ चाहियो, चामल चाहियो, तेल चाहियो भनेर लाइन भइसक्यो। अब हामीले सेफ्टी मेजर पनि हेर्नु पऱ्यो। हामीले हाम्रो कर्मचारीलाई भूकम्प गइरहेको बेला भित्र गएर सामान मिलाऊ भनेर पनि भएन। सेफ्टी मेजर हेरेर हामीले 12 गते भूकम्प गयो, 12 गतेको भूकम्प गइसकेपछि त्यसको दिन बेलुका बेलुका चाहिँ हामीले स्टाफहरूलाई चाहिँ हाम्रो कर्मचारीलाई रिक्वेस्ट गरेर हामीले चाहिँ राति चाहिँ ड्रप फेसिलिटी गरेर चाहिँ तल भयो, ग्रोसरी माथि होइन, ग्रोसरीमा भएपछि तल्लो फ्लोरमा हुन्छ, त्यहाँबाट चाहिँ यसो भूकम्प आयो भने भाग्न पनि सजिलो हुन्छ, 10 देखि 20 सेकेन्डमा तपाईँको बाहिर आउन सकिने हिसाबले चाहिँ व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गरेर राइट आफ्टर नेक्स्ट डे बिहान 10 बजे हामीले चाहिँ सञ्चालन गऱ्यौँ। आम उपभोक्ताहरू जो पानी खान पाउनु भएको छैन, जसमा घरमा चाहिँ तपाईँको चाउचाउ छैन, चामल छैन, दाल छैन, तेल छैन, उहाँहरूलाई हामीले सहजै तपाईँको चाहिँ व्यवस्थापन गरेर चाहिँ सामान बिक्री वितरण गऱ्यौँ। आम उपभोक्ता, आम जनता जति पनि उपभोक्ताहरू चाहिँ भाटभटेनी आउनुभयो, हामीहरूलाई चाहिँ उहाँहरूले धन्यवाद भन्नुभयो, तपाईँले यस्तो अवस्था खोलिदिनु भयो। सिडिओ कार्यालयबाट पनि हामीलाई धन्यवाद भन्नुभयो, यस्तो अवस्था खोलिदिनु भयो, म्यानेज गरिदिनु भयो। त्यो किसिमको क्राइसिस म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट पार्ट हो।
त्यो गुडविल तपाईँहरूले कमाउनु भएको छ, त्यसमा कुनै दुई मत पनि छैन। तर टकिङ अबाउट जुन मैले अब उपभोक्ताको कुरा गरेँ, अब अलिकति कार्यक्रमको अन्त्यमा छौँ। खालि हामी डिपार्टमेन्ट स्टोर वा पसलमा मात्रै गुणस्तर खानपिनको कुरामा अनुगमन हुन्छ कि यो जब स्पेसली रेस्टुरेन्ट व्यवसाय जुन तरिकाले चाहिँ त्यो एउटा प्रडक्ट पाकिसकेर पस्किने क्रमसम्म हुन्छ, त्यहाँसम्म पनि त अल्टरेसन त धेरै सम्भावनाहरू छ नि, त्यस्तोहरूमा पनि यहाँको अनुगमन छोटकरीमा सर,
हो, छोटकरीमा अघि प्राइसको कुरामा थोरै म के भन्छु भने नर्मल अवस्थामा यदि कसैले धेरै डिस्काउन्ट दिइरहेछ भने पनि उपभोक्ता चाहिँ सजग हुनुपर्छ, किनभने त्यो वस्तु
what is wrong here?
Date expire भएको वा हुन आँटेको। म डोटीमा 4 वर्ष पहिले गएको थिएँ, एउटा बिस्कुट जेनरली 12-20 रुपियाँमा पाउने बिस्कुट एउटा पसलमा 8 रुपियाँमा पाइँदै थियो, बेचिँदै थियो। त्यो बजारमा हल्ला भयो, हामी डोटी पुगेका थियौँ। अनि के देखियो भने अनि त्यहाँ पुगेपछि त्यो जम्मै बिस्कुट डेट एक्सपायर भएको रहेछ, उसले 8 रुपियाँमा बेच्दैछ। त्यो अवस्था, त्यो भएर उपभोक्ता अलिक सजग चाहिँ, कसैले धेरै नै छुट दिइरहेछ भने त्यो अवेर चाहिँ हुनुपर्छ के कारण छ।
यदि प्राइस कम हुँदैछ भने you have to know.
मैले त्यता गरेँ।
Okay, हामी अब अर्को पाटोमा
अब हामीले यो रेस्टुरेन्ट होटेलहरू पनि अनुगमन चाहिँ गर्छौँ। होटलबाट जस्तो उसले प्रयोग गर्ने भनौँ न कच्चा पदार्थहरू राम्रो हुनसक्छ, गुणस्तरीय हुनसक्छ, तर बनाउने क्रममा उसले अखाद्य वस्तुहरू मिलाएर कुनै खाद्य वस्तुहरू बनायो, जस्तो मिठाई बनाउँदाखेरि अखाद्य रङहरू प्रयोग गरिदियो वा एउटै तेललाई धेरै पटक पकाइराख्यो र पुरीहरू बनाइराख्यो होइन भने पनि खाद्य वस्तुहरू दूषित हुन जान्छ। त्यही भएर राम्रो राम्रो वस्तु प्रयोग गरेर किनेर ल्याएको छु र बनाउँदाखेरि आफ्नै किचनको कुरा गर्दा पनि किचनमा वा होटलहरू रेस्टुरेन्टहरू वा केमा पकाउने होइन, जुन भाँडा बर्तन प्रयोग गर्छौँ त्यही पनि केबाट, जस्तो एल्युमिनियमका बर्तनहरूमा पकाइदियौँ भने, तामाका बर्तनहरूमा पकाइदियौँ भने एसिड जन्य कतिपय खाद्य वस्तुहरू हुन्छ, त्यो राखेर पकायो भने त्यो खानेकुरा हाम्रो दूषित हुन जान्छ।
भाँडाकुँडै होला, पानी,
त्यही भएर पकाउने क्रममा पनि रेस्टुरेन्टमा वा हाम्रै भान्सामा पनि जसले त्यो तयारी गर्छ, जसले पकाउँछ त्यो पनि जानकार चाहिँ हुनुपर्छ। कुन भाँडा बर्तनमा पकाउने हो, के चिज हाल्न हुन्छ, के चिज हाल्न हुँदैन, कुनै चिजलाई कति पटकसम्म तार्नुपर्छ, एउटै तेल कति पटकसम्म प्रयोग गर्ने, प्रयोग गर्ने इन्ग्रेडियन्टहरू एक आपसमा कहिलेकाहीँ मिश्रण भएर त्यसले गलत चिज उत्पादन गरिदिन्छ, दूषित खाद्य वस्तुहरू उत्पादन गर्छ।
सो त्यसमा पनि तपाईँको निगरानी चाहिँ हुन्छ।
त्यही भएर त्यो चाहिँ हाम्रो निगरानी हुन्छ। हामी होटल हो उपभोक्ता सचेत हुनु पर्यो।
स्वयं उपभोक्ता त सचेत हुनु नै पर्यो, तर एट the same time त्यो पनि हुन्छ।
सेम टाइम हामीले होटलहरू, रेस्टुरेन्टहरू सँगसँगै यो खाजा पसलहरू, किराना पसल भयो र उद्योगहरू पनि अनुगमन चाहिँ गरिरहेका हुन्छौँ र त्यो सेड्युल चाहिँ बनाएका छौँ। हामी सबैतिर चाहिँ अनुगमन गर्ने भनेर योजना बनाइरहेको छ।
ओके, दसैँको क्रममा वा यस्तै बेलामा कोही उपभोक्तालाई ठगिएको महसुस भयो भने यो अन्तिम प्रश्न मेरो यहाँहरूलाई, कहाँ कम्प्लेन गर्ने, के गर्ने, कसो गर्ने र कसलाई गुहार्ने,
खाद्य वस्तुको गुणस्तरसँग सम्बन्धित कसैलाई ठगेको जस्तो र त्यस्तो वस्तुहरू बिक्री वितरण गरेको जस्तो लाग्यो भने खाद्य प्रविधि गुण नियन्त्रण विभागमा सिधै यो बब्बर महलमा जिल्ला प्रशासन कार्यालयको अगाडि छ, त्यहाँ गरे हुन्छ।
कहाँ छ यो?
वा हाम्रो इमेल छ एउटा, इमेल गरे पनि हुन्छ, info@dftqc.gov.np .gov.np भनेर त्यसमा इमेल गरे पनि हुन्छ वा फोन गरे पनि हुन्छ। 4262369 नम्बर हो यसमा, वा सिधै प्रहरी प्रशासनलाई 4262369मा फोन गर्नुभयो भने त्यहाँबाट पनि हामी कम्प्लेन चाहिँ टिप्छौँ, वा जिल्ला प्रशासन कार्यालयहरूमा पनि उजुरी दर्ता गराएमा हामी चाहिँ कारवाही गर्छौँ।
र प्रहरी प्रशासनलाई सिधै कम्प्लेन गरे कुनै हटलाइन छ तपाईँहरूको? Okay gentlemen, thank you so much आइदिनु भयो। दसैँपछि किन यस्तो भएन भनेर बोलाउन नपरोस्, सबैले आफ्नो तरिकाले आफ्नो जिम्मेवारी गरिदिनु होला। यहाँलाई पनि दसैँको अगाडि नै छौँ, तर शुभकामना। Thank you.
धन्यवाद।
ल यहाँ सबैलाई शुभकामना।
And before we leave, अलि चाँडै कुरा गऱ्यौँ, तर उपभोक्ताको जिम्मेवारीको बारेमा पनि अलिकति गहन विषय हुनुपर्छ जस्तो लाग्छ। व्यापारीले यो गर्यो, व्यापारीले त्यो गर्यो, व्यवसायमा लागेकाहरू सबै पनि गलत छैनन्। उपभोक्ता अर्थात् तपाईँ हाम्रो पनि जिम्मेवारी हुनुपर्छ। जति पनि आज व्यक्तित्वहरूलाई मैले परिवर्तनमा बोलाएँ, यदि उहाँले आफआफ्नो सम्मानित कुर्सीलाई छोड्ने भए उहाँहरू पनि तपाईँ हामी जस्तै उपभोक्ता हो, किनभने उहाँलाई पनि चाहिन्छ जुन तपाईँ हामीलाई चाहिन्छ। जो कुर्सीमा बसेका छन् उहाँले सही तरिकाले अनुगमन भन्नुहोस्, अवलोकन भन्नुहोस्, सजाय भन्नुहोस्, दण्ड भन्नुहोस् वा स्याबासी भन्नुहोस् दिएको खण्डमा र तपाईँ हामी पनि अलि सचेत भएर के हो साहुजी यो त ठिक भएन नि भनेर आवाज उठाउन थाल्यौँ भने I think we're almost there. कहीँ कतै ठगिया जस्तो छ भने you know it what to do. मलाई ठिकै भयो भइहाल्यो अब छोडिदिउँ भनेर चाहिँ अगाडि नबढौँ, प्रोत्साहन नदिउँ गलत प्रविधिलाई। र अर्को मलाई चाहिँ उपभोक्ताको हिसाबले जान्न बुझ्न मन लागेको कुरा, रामबहादुरलाई जे नियम कानुन ऐन सजाय छ भने श्यामबहादुरलाई पनि त्यही हुनुपर्छ। उसको साइज, उसको ब्याकग्राउन्ड, उसको बिजनेसको स्केल हेरेर चाहिँ उसलाई डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्नु वा डिफ्रेन्सिएट गर्नु चाहिँ गलत हो। त्यसको लागि तपाईँ हामीले पनि आवाज उठाउनुपर्छ। यदि प्लास्टिक ब्यान हो भने त्यो मलाई छ भने तपाईँलाई पनि हुनुपर्छ वा तपाईँलाई छ भने मलाई पनि हुनुपर्छ। म यो हुँ मलाई हुनुहुन्न, त यो होस् तँलाई हुन्छ भन्ने कुरा चाहिँ गलत हो। अन that note, अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।